पुस माघ फाउन चैतसम्म अहिले देखिहाल्नुभयो हिउँले ढाकेको थियो। मेरो टिसप पनि पुरै हिउँले पुर्याएको थियो। अहिले हिउँलाई पनि मैले बेल्चाले फालेर मेरो ढोका खोलेर अहिले मैले टिसप सञ्चालन गरेको 10 दिन भयो। कालो चिया मैले 150मा बेच्छु। Ginger tea, lemon tea, coffee, Choli, Gangapurna, Gandharvachuli, Ten Peak, Glacier Dam अनि माछापुच्छ्रे र मार्दी हिमाल एकदम नजिकैबाट निहालेर हेर्न सक्ने भएको हुँदा अहिले यो मार्दी एकदम पपुलर बनेको छ। सिजनमा त 25-30 लिटर पानीले पनि पुग्दैन। नमस्ते, म टङ्कप्रसाद गौतम र यहाँ मलाई मार्दी हिमाल चिया काका भनेर सबैजनाले चिन्नुहुन्छ। र यो मार्दी हिमालको भ्यू पोइन्ट जहाँ 4200 मिटर हाइट छ, 4200 meter height। यहाँको विवरण बताउनु पर्दा यो पहिलाको एक्लै देउराली, अहिलेको मार्दी भ्यू पोइन्ट र यहाँ हरेक पर्यटकहरू घुम्न आउँदा यहाँबाट हरेक हिमालहरू देखिन्छ। हरेक क्लाउडले हल्का कुहिरोहरू लगाएर माछापुच्छ्रे र मार्दी ढाकिरहेको छ, उताको हिमालहरू पनि अलिअलि। र अहिले साउथ अन्नपूर्ण र हिउँचोली देखिरहेको छ। र यहाँ धेरैजना आइसकेपछि यहाँ मसँग भेटघाट सोधपुछ हुन्छ। सबैजनासँग म चिनजान गर्न पाउँदा मलाई पनि खुसी लाग्छ। हजुरहरू पनि यति कष्ट गरेर ठाउँमा आइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको विस्तृत भन्नुपर्दाखेरि अब यहाँबाट यता बेस क्याम्प जानलाई तपाईँको अब 1-1.5 घन्टामा बेस क्याम्प पुगिन्छ। तर अहिले चाहिँ धेरै हिउँ भएको हुँदा बेस क्याम्प जानलाई त्यति सहज चाहिँ छैन, तैपनि कोही कोही बेस क्याम्पसम्म पुग्नुहुन्छ। र बेस क्याम्पबाट प्लस अन्नपूर्ण 1 देखिन्छ र माछापुच्छ्रे बेस क्याम्पको होटलहरू तल सिधै देख्न पाइन्छ र एबिसी साइडहरू पनि देखिन्छ। र बेस क्याम्पको हाइट भनेको 4500 मिटर छ, यो भ्यू पोइन्टको 4200 मिटर भयो। र त्यहाँबाट तलका एबिसी साइडहरू, माछापुच्छ्रे बेस क्याम्पहरू पनि देख्न पाइन्छ। र यो एकदमै पपुलर भइरहेछ अहिले मार्दी रुट, किनभने तपाईँको 2 दिनमै तुरुन्तै 4200 मिटर हाइमा आउन सक्ने र 4500सम्म पनि पुग्न सक्ने र नजिकैबाट साउथ अन्नपूर्ण, हिउँचोली, गङ्गापूर्ण, गन्धर्वचुली, टेन पिक, ग्लेसियर ड्याम अनि माछापुच्छ्रे र मार्दी हिमाल एकदम नजिकैबाट निहालेर हेर्न सक्ने भएको हुँदा अहिले यो मार्दी एकदम पपुलर बनेको छ। र सिजनमा त मेरो यो सानो टी सप छ यता, मैले सबैजनालाई लाइनमा राखेर चिया सेल गर्छु र सबैजना मैले दिएको चिया खान पाउँदा खुसी हुन्छन्। हरेक
के के पाउँछ तपाईँहरूको पसलमा यहाँ चाहिँ? हामी
मैले विशेष गरी त मेरो चिया पसलै हो। मैले त्यस्तो कोही ल यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने मैले गार्लिक सुप, चाउचाउहरू, चाउचाउ सुपहरू र अनि यहाँ स्नेकर बिस्कुटहरू अनि विशेष गरी चियै हो, ginger tea, lemon tea, black tea, coffee, masala tea, mint tea, यस्तै यस्तै चियाहरू बेच्छु मैले। र मेरो चिया
चियाको मूल्य पनि बताइदिनुहोस् न, कति पर्छ यहाँ आउँदाखेरि?
मैले पर कप
नेपालीलाई कति पर्छ, विदेशीलाई कति, कि रेट एउटै हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
धेरै फरक हुँदैन, तर कालो चिया मैले 150मा बेच्छु। Ginger tea, lemon tea, coffee, ginger lemon honey भन्यो भने 250 पनि लिन्छु। अनि नत्र जिन्जर टी र लेमन टीको, कफीको, मिल्क टीको, मसला टीको मैले 200 रुपियाँ कप लिन्छु र ब्ल्याक टीको 150।
ब्ल्याक कफी र मिल्क कफीको कति लिनुहुन्छ?
उही हो, 200 नै लिन्छु। अनि त्यसैमा पनि कसैले होइन हल्का हल्का यति धेरै महँगो भयो मिलाइदिनु भन्यो भने अलिअलि विचार गर्ने कुरो छुट्टै छ, नत्र भने यो हाई देखिहाल्नुभयो, बाटो हेरिहाल्नुभयो। र हाई क्याम्पदेखिकै जङ्गल देखाउन दाउरा ल्याउँछु। यहाँ दाउरा पानीको सुविधा छैन। यो असुविधाको कारणले र यो बाटो एकदम खतरा बाटोमा पनि मैले दुःख गरेर ल्याएको हुँदा मेरो 200 कप चियालाई पनि मान्छेले महँगो भन्दैनन्, खुसी भएर खाने गर्छन्। र सबैजना
यो दाउरा पानी तलबाट दिनदिनै ल्याउनुहुन्छ, तपाईँ कति पानी ल्याउनुहुन्छ र एकपटक ल्याएको पानीले कति कप चिया बन्छ, यो पनि स्पष्ट पारिदिनुहोस् न हामीलाई।
मैले तपाईँको बिहानमा 25देखि 30 लिटरसम्म पानी ल्याउँछु। सिजनमा त 25-30 लिटर पानीले पनि पुग्दैन। अफ सिजनमा हल्का अफ सिजन भयो भने 20-25 लिटर पानीले पुग्छ। मैले दिनमा तपाईँको लगभग 300, 350 जति मान्छेहरू आइपुग्नुहुन्छ यहाँ। सबैले त चिया खानुहुन्न, कतिपयले धेरै जसोले खानुहुन्छ। र यहाँ सिजनमा जे ठिकै राम्रै व्यापार हुन्छ सर।
को दिनमा कति व्यापार हुन्छ सिजनमा र अफ सिजनमा कति हुन्छ?
सधैँ एकुरेट एकै नास्ता हुँदैन। कहिले तपाईँको सिजनमा 10-12 हजार पनि हुन्छ दिनमा, नत्र भने 5-7 हजार, 4-5 हजार, यस्तै यस्तै भइरहेको छ सर।
तपाईँले यहाँ चिया बेच्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो र तपाईँ बाह्रै महिना बस्नुहुन्छ कि यो सिजनमा मात्रै बस्नुहुन्छ?
मैले चिया बेच्न थालेको यहाँ मैले स्टार्ट गरेको 4 वर्ष भयो र यहाँ मैले सिजन लेभलमा मात्रै बस्छु। जस्तै भदौ, असोज, कार्तिक, मङ्सिर अनि पुस, माघ, फाउन, चैतसम्म अहिले देखिहाल्नुभयो हिउँले ढाकेको थियो। मेरो टिसप पनि पुरै हिउँले पुर्याएको थियो। अहिले हिउँलाई पनि मैले बेल्चाले फालेर मैले ढोका खोलेर अहिले मैले टिसप सञ्चालन गरेको 10 दिन भयो। मेरो विशेष भन्नुपर्दा वर्षमा 6 महिना मेरो व्यापार हुन्छ यहाँ चियाको।
6 महिना व्यापारमा तपाईँ कति आम्दानी गर्नुहुन्छ वार्षिक? अनि यहाँको आम्दानीले तपाईँको परिवार सुखले बाँच्न सक्नुहुन्छ?
मैले दुःख सुख अहिले गुजारा चलिरहेको छ। परिवारहरूलाई पनि मैले अब यहाँबाट यसो हल्का आम्दानी गराएर दुई चार पैसा लगेर यसो नुन तेलको बाटो र बालबच्चा पनि यसो चलिरहेको छ। हरेक मिडियाहरूमा, युट्युबहरूमा पनि राखिरहेको छ अहिले, तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ। र अहिले धेरैजना पर्यटकहरू आएर यहाँ रमाउँछन् र तपाईँहरू आउँदा म पनि रमाउँछु। हस् त, धन्यवाद, नमस्ते।